नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिनेको संख्या बढ्यो। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा सवारी साधनको चाप बढेको खुलासा। शनिबार काठमाडौँमा प्रमुख नाकाहरूमा लामो समयसम्म सवारी साधन जाम भएको पनि यस्तो जानकारी दिए। काठमाडौँबाट सामान्य अवस्थामा भन्दा 5 गुणा धेरै गाडी बाहिरिँदै मुख्य राजमार्गमा भने लामो ट्राफिक रहेको खुलासा। तालमेल गर्ने सहमति गरेको जसपाले सिट बाँडफाँड आफ्नो पार्टीको पक्षमा नभएको भन्दै बाहिरिने घोषणा गरे। पाँच दलीय गठबन्धन छान्ने तयारीमा उपेन्द्र यादव सिट बाँडफाँडमा भनी असन्तुष्ट। विवेकशील साझा पार्टी अध्यक्षबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी राप्रामा प्रवेश गरेपछि एकाएक रविन्द्र मिश्रलाई लाग्यो ठुलो वज्रपात। तराजु चिन्ह लिएर उठ्दा 818 मतले पराजित भएका रविन्द्र मिश्रलाई राप्राको हलोले भलो गर्छ भन्दै दिए यस्तो घोषणा। अन्तत प्रेमगीत 3ले संसार हल्लायो। प्रेमगीत 3ले दोस्रो शनिबार पनि बक्स अफिसमा उत्साहजनक कमाई गरेको बताए। कति करोड कमायो त? यसमा सम्पूर्ण जानकारी। अन्तत ओलीको यस्तो भनाई, सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बस्छ भन्दै गज्जिए। अभिनेता पल शाह बारे आयो निकै खुसीको खबर। अभिनेता पल शाहको मुद्दाको सुनवाई केही दिनपछि हुने दाबी। सन्दीप लामिछाने विदेशबाट 20 गते नेपालमा आउने तयारी। सन्दीप लामिछाने नेपाल आए लगत्तै पक्राउ पर्ने प्रहरीको यस्तो दाबी। नेपालमा डेङ्गुले गर्यो पुरै तहस नहस। नेपालमा डेङ्गु रोगबाट सङ्क्रमितको सङ्ख्या 28,109 पुग्यो। 24 घण्टामा कतिजनाको मृत्यु भयो त? यसमा सम्पूर्ण जानकारी। डेङ्गु नियन्त्रणमा काठमाडौँ महानगरले राम्रो काम गर्न सकेन, मन्त्री खापुङको यस्तो भनाई। 4 वर्षीय भतिजलाई रडले हानेर हत्या गरेको अभियोगमा एकजना पक्राउ। कति उमेरका व्यक्ति पक्राउ परे त? यसमा सम्पूर्ण जानकारी। एकाएक दशैंको मुखमा के भयो त? दाङमा बस दुर्घटना हुँदा 42 जना घाइते, कतिजनाको मृत्यु भयो त? यसमा पनि सम्पूर्ण जानकारी। दुईजना कैदबन्दी भागेको विषयमा छानबिन गर्न समिति गठन गर्यो। बिग बस सिजन फेरियो, 16 आजदेखि हुने हुँदैन 5 महत्त्वपूर्ण परिवर्तन। सरकारले गर्यो निकै ठुलो घोषणा, दशैंका लागि विपन्न परिवारले खागन्न वितरण गरिने। एकाएक निर्वाचनमा कार्यालयहरू धमाधम स्थापना गरिँदै कुन कुन प्रदेशमा स्थापना गरिँदैछ त? यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन नेपालीहरूको महान चाडपर्व दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिनेको संख्या बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा प्रमुख नाकाहरूमा सवारी साधनको चाप बढेको छ। शनिबार काठमाडौँमा प्रमुख नाकाहरूमा लामो समयसम्म सवारी साधन जाम परेको थियो। काठमाडौँबाट दैनिक लाखौं संख्यामा मानिसहरू बाहिरिएका छन्। कोरोना महामारीका कारण लगातार 2 वर्ष राम्रोसँग दशैं मनाउन नपाएका नेपालीहरू यस वर्षको दशैं भने धुमधामसँग मनाउने पनि तयारीमा रहेका छन्। दर्शकबिन कोरोना सङ्क्रमण नियन्त्रण उन्मुख रहेकाले बाहिरी जिल्लाबाट काठमाडौँ आएकाहरू दशैं मनाउन फर्किएको बताएका छन्। असोज 10 गते सोमबारदेखि सुरु भएको दशैं मनाउन उल्लेख मात्रामा सर्वसाधारण बाहिरिएको ट्राफिक प्रहरीले जनाएको छ। दशैंको सार्वजनिक बिदा सुरु भएसँगै काठमाडौँ उपत्यका छान्नेको संख्या अझै बढ्दो क्रम रहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरी जिल्ला जाने नाकाहरूमा कोटेश्वर, नागढुङ्गा, कालीगङ्गा लगायत स्थानमा सर्वसाधारणको भिड देखिएको बताएका छन्। दशैंमा देशका विभिन्न सहरबाट गाउँ फर्किनेको लर्को नै चलिरहेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन जनता समाज पार्टीले 5 दलीय गठबन्धनबाट बाहिरिने तयारी गरेका छन्। मङ्सिर 4मा हुने निर्वाचन सत्तारूढ 5 दलीय गठबन्धनमा तालमेल गर्ने सहमति गरेको जसपाले सिट बाँडफाँडबारे आफ्नो पार्टीको पक्षमा नभएको भन्दै बाहिरिने घोषणा गरेका हुन्। शनिबार सिंहदरबार स्थित उक्त पार्टीको संसदीय दलको कार्यालयमा बसेको कार्यकारी समितिको बैठकमा गठबन्धन बाहिरिने विषयमा छलफल भएको नेताको भनाइरहेको छ। जसपाका प्रवक्ता मनिष सुमनले जारी गरेको प्रेस नोटमा पनि पाँच दलीय गठबन्धनमा भएको सिट बाँडफाँडबारे जसपाको लागि सन्तोषजनक नभएको उल्लेख गरेका छन्। प्रेस नोटमा भनिएको छ, हाम्रो पार्टीको समय सहभागितामा रहेको पाँच दलीय गठबन्धनमा आगामी हुने सङ्घीय संसद र प्रदेश सभा सदस्यको निर्वाचनमा सिटको तालमेलको सम्बन्धमा भइरहेको सिट सन्तोषजनक नदेखिएको हुँदा यसका अतिरिक्त सम्भव भएसम्म विकल्पहरूको रूपमा अन्य राजनीतिक दलहरूसँग पनि निर्वाचनमा सिटको तालमेल गर्न सकिने बताएका छन्। गठबन्धनको बैठकमा भएको छलफलबारे जानकारी गराउने नेता सुमनले लोकतान्त्रिक भने सम्मानजनक अवस्था रहँदा गठबन्धनमै रहेर चुनाव लड्ने पनि बताएका छन्। त्यस्तो अवस्थामा रहने भनी अन्य दलसँग चुनावी तालमेल गर्न सकिन्छ भन्दै बताएका छन्। त्यस्तो अवस्था पनि नहुँदा जसपा एक्लै चुनाव लड्छ। उनले जारी गरेको प्रेस नोटमा पनि जसपाले एक्लै चुनाव लड्ने निर्माण गर्न सकिने उल्लेख समेत गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन दशैंको मुखमा के भएको छ त? दिनदिनै जीप दुर्घटना र बस दुर्घटना हुँदै आएका छन् भने दाङमा बस दुर्घटना हुँदा 42 जना घाइते भएका छन्। घोराईबाट लमाईतर्फ जाँदै गरेको 1 ख 1845 नम्बरको बस घोराई उपमहानगरपालिका 3 चौपटको ओह्रालोमा अनियन्त्रित भई पल्टिँदा घाइते भएका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरीका कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमका अनुसार गम्भीर घाइते नगरपालिका 8 बस्ने 26 वर्षका दीपक राज चौधरीलाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको बताएका छन्। अन्य घाइतेको दाङकै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको बताएका छन्। प्रहरीका अनुसार गाडीको ब्रेक फेल भई भित्तामा ठोकिएर दुर्घटना भएको बताएका छन्। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइरहेको छ। जिल्ला प्रहरीका कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमका अनुसार गम्भीर घाइते लमाई नगरपालिका 8 बस्ने 26 वर्षका दीपकराज चौधरीले थप उपचारका लागि नेपालगञ्ज लगिएको बताएका छन्। अन्य घाइते भने दाङकै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नाबालिका बलात्कार आरोप लागेका सन्दीप लामिछाने 20 गते नेपाल फर्किने बताएका छन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले अक्टोबरसम्म नेपाल फर्किने सामाजिक सञ्जाल मार्फत बताएका हुन्। गत भदौको पहिलो साता एक नाबालिकालाई होटेलमा बलात्कार गरेको सन्दीपमाथि आरोप लगाएकी थिइन्। यससँगै जिल्ला अदालतले सन्दीपलाई पक्राउ पुर्जी जारी गरेको हो। सँगै क्यानले कप्तानबाट पनि निलम्बित समेत गरेको थियो। क्यारिबियन प्रिमियर लिग खेल्न जमेका रहेका सन्दीप लामिछाने नेपाल आए लगत्तै पक्राउ पर्ने पनि बताएका थिए। नेपालमा पक्राउ पुर्जी जारी भएपछि त्यहाँबाट हिँडेका थिए। त्यसपछि सन्दीप क्यान र नेपाल प्रहरी दुवैको सम्पर्कमा थिएनन्। यद्यपि शनिबार बिहान सामाजिक सञ्जालमा नेपाल आउने पनि दावी गरेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन विवेकशील साझा पार्टी अध्यक्ष राजीनामा दिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रामा प्रवेश गरेका रविन्द्र मिश्रले असोज 14 गते काठमाडौँ 1बाट पुनः प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार घोषणा गरेका हुन्। 2074 सालको चुनावमा काठमाडौँ 1बाट उम्मेद्वार दिए पनि त्यति बेला थोरै मतदानले पराजित भएका थिए। नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह 10,936 मत ल्याएर विजय हुँदा मिश्रले 10,118 मत पाएका थिए। आउँदो मङ्सिर 4 गते निर्वाचनमा मिर्चे गत निर्वाचनमा भन्दा बलियो होला कि कमजोर होला भन्ने डर रहेको बताएका छन्। यो प्रश्नको उत्तर खोज्नुको अघि मिश्रको राजीनामा लिनबारे चर्चा गरिरहेको बताएका छन्। मतदान कोहा जाने घोषणा गरेको मिश्रको पछिल्लो 5 वर्षमा दलीय तथा पदीय हैसियत मात्रै होइन, राजनीतिक विचारमा पनि परिवर्तन आएको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन प्रेम गीत 3ले दोस्रो शनिबार पनि बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। दसैँ बिदाको मुडमा फाइदा पनि उठाएको छ। पहिलो साताभन्दा दोस्रो साता निकै कमाई भएको बताएका छन्। दोस्रो साताको शनिबार 50 देखि 100% देखिएको बताएका छन्। नयाँ रिलिज भन्दा पनि हामी दोस्रो शनिबार पनि माथि देखाएका छौँ, निर्माता सन्तोष सेनले अनलाइन खबरसँग भनेका छन्। फिल्मले आइतबारदेखि तुलनात्मक रूपमा नयाँ रिलिज भन्दा राम्रो सो प्राप्त भएको थियो। आइतबार प्रेम गीत 3लाई बढी रुचाइएको पनि बताएका छन्। दसैँ बिदाको प्रेम गीत 3लाई फाइदा के हुन सक्छ भन्ने फिल्मको कमाई बढ्न सक्छ बताएका छन्। किनभने दसैँ तिहार जस्ता ठुला पर्वमा काठमाडौँ भन्दा मोबाइल नेपाली फिल्मको कमाई उच्च हुने दावी गरेका छन्। दर्शकबिन यसै गरी अनुसभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन नेपाल नागरिक उडान प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडाउनेलाई कारबाही गरिने जनाएको छ। विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडाउने कार्यले विमानको उडान सुरक्षामा गम्भीर असर पर्ने भन्दै उक्त कार्य नगर्न नगराउन प्राधिकरणले आग्रह गरेको छ। नेपाल नागरिक उडान प्राधिकरणले एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन नउडाउन एक सूचना प्रकाशित जारी गरी गराएको र उक्त सूचनाको अटेर गरेमा कानुन अनुसार कडाभन्दा कडा कारबाही गर्ने चेतावनी दिएको छ। ड्रोन उडाउन सम्बन्धित नियम 2021ले विमानस्थलको आसपासमा ड्रोन उडाउन बन्द गरेको थियो। पछिल्लो केही यता नियमलाई अटेर गरी ड्रोन उडाउने कार्य भइरहेको ड्रोन उडान बन्द गरिएको प्राधिकरणले जनाएको छ। दर्शकबिन यसै गरी अरू सवालको खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सीमा मिसिँदा पनि सरकार घुँडा टेकेर बसेको आरोप लगाएका छन्। एमाले निकट युवा सङ्घले शनिबार सप्तरीको कञ्चन नगरपालिका आयोजना गरेको कार्यक्रममा उनले सरकारलाई देशको सीमा कहाँसम्म छ भन्ने कुरा पनि थाहा नभएको बताएका छन्। कहाँ सीमा मिचेको छ भन्ने बोल्नुपर्छ, यो सरकार सीमा मिच्ने पनि बोल्न सक्दैन, घुँडा टेकेर बस्छ। उनले भनेका छन्, आफ्नो सीमामा कहाँसम्म भयो भन्दै बताएका छन्। जलस्रोत जग्गा नदीनाला खनिजको पनि रक्षा गर्न सक्दैनन्। अध्यक्ष ओलीले सरकारले नक्कलीको संख्या दिएको बताएका छन्। जनताले नछानेको परमादेशबाट आएको एउटा नक्कली सरकार हो। उनले भनेका छन्, यो सरकार अझै हामीले 1.5 महिनाभन्दा अझै बढी बेहोर्नुपर्छ। सरकारले चुनाव निष्पक्ष गराउने पक्षमा नभई जसरी पनि जिताउनु पर्ने सोच राखेको भन्दै उनले लोकतान्त्रिकसँग मतलब नराखी मचाएको आरोप लगाएका छन्। यो भ्रष्ट धाँधलीबाट सरकार हो, जसरी पनि जित्नुपर्छ भन्ने सरकार हो। त्यसकारण हाम्रा युवाहरूले निष्पक्ष धाँधली कतै हुन नदिन शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउन आफ्ना स्वयंसेविका दलहरूलाई तयार गरी हरेक खटाउनुपर्छ भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन भतिजको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। धनुषको नगरपालिका 5 कञ्चुवाई टोला बस्ने 4 वर्षीय बालिकाको हत्या गरेको अभियोगमा 28 वर्षीय रवि पासन पक्राउ परेका हुन्। जिल्लाको धनुष नगरपालिका 5 कुचुवाई टोला किसान पासको छोरा 4 वर्षीय पासनको हत्या गरेको अभियोगमा काका रबिनलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय धनुषले सार्वजनिक गरेको हो। गत बुधबार घरमै खेलिरहेका उनलाई गम्भीर घाइते अवस्थामा फेला पारेपछि उपचारका लागि महेन्द्रनगर हेल्थ केयर लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको थियो। मृतकको आफ्नै सोहोदा काकाको घरमा कोही नभएको बेला खलको फलामको मुडी रडले हानी हत्या गरेको अनुसन्धानबाट देखिएको प्रहरी उपरीक्षक बसन्त रिजालले बताएका छन्। अनुज पासकको टाउकोमा प्रहार गरी फरार भएकोमा निजलाई सोही दिन पक्राउ गरी हत्या गर्न प्रयोग भएको खालको फलामको मुडी रड समेत बरामद गरेको थियो। अनुसन्धान कार्य भइरहेको प्रहरी प्रमुख उपरीक्षक रिजालले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँको बागेमुडी स्थित सामुदायिक भवन काठमाडौँ महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी समेत गरेका छन्। उनीहरूले डोजर आतंक बन्द गराउन नेकपा एकता जिन्दाबाद, नेकपा विरोध हैसियत जस्ता नारा लगाएका थिए। स्थानीय बासिन्दाले महानगरपालिकाको वडा नम्बर 25 का वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका हुन्। महानगरपालिकाले शुक्रबार वडा नम्बर 25 मा रहेको एक सामुदायिक भवनमा डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाको आन्दोलनमा समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयर उम्मेद्वार सुमन श्यामीले बताएका छन्। उनले काठमाडौँको महानगरपालिकाले कानुन विपरीत काम गरिरहेको समेत आरोप लगाएका छन्।